Hello guys, welcome to my mini vlog. आज चाहिँ म नुहाइधुवाइ गरेर यत्तिकै यहाँ रोटी खाँदै बसिरहेको छु। तपाईँहरू चाहिँ सबैजना सन्चै हुन्छ होला भन्ने आशाको साथ आज मेरो new vlog, new video start गर्दैछु। यहाँ चाहिँ हुनुहुन्छ भाउजू र आमा। हेलो, के गरेको सासु बुहारी?
हामी गफ गरेको।
अनि काम छैन अनि?
काम छैन अहिले।
के हेरेको मोबाइलमा?
मोबाइलमा
हिजो अस्ति हामीले बनाएको भिडियो।
हो र?
दामी दामी।
तपाईँ जाति हुनुभयो आमा?
जाति भएँ त।
मेरो युट्युब फ्यामिलीहरूलाई के छ त भनिदिनु पर्ने? केही छ?
छैन केही।
किन अनि सिरियस भन्दै बोलेको? अलिक यसो तगडा साथ बोल्नु न। अलिक तगडा साथ बोल्नु न, किन सिरियस हुँदै बोल्नुभएको?
के भन्नु?
ल बाई त्यसो भए। यस्तो छ गाउँको आधा सुनसान, कोही पनि छैन हो। यो चाहिँ हाम्रो घर हो। कोही छैन कोही। म चाहिँ काकीहरूकोमा जाँदै गरेको, ममता काकीहरूकोमा। दोकान जानुपर्ने काम थियो र त्यहाँबाट रोटी खाँदै जाँदैछु म चाहिँ। केही छैन हौ, पुरा ठाडो छ। यस्तो छ बाटो। रोटी खाँदै कुद्दै। अलिक तल पर्छ नि त, अनि त्यही भएर। लसुन प्याज धनियाँ कति मजाको रहेछ नि। आगोको काकीहरूकोमा। हेलो काकी।
हेलो सुजाता, हेलो, कहिले आएको तिमी?
अस्ति आएको म।
नभनौ।
कहाँ हिँड्नुभएको तपाईँ?
यता आएको, बारी गएको।
ए, के भयो अनुहारमा?
अनुहारमा पिम्पल्स निस्केर बुढी भएको चौरी परेको।
के काम गर्दै हुन्छ आजभोलि?
नभनौ।
यहाँ चाहिँ ममता काकी हुन्छ। के गर्नु आँट्नुभएको हौ?
चिया पकाउन आँटेको।
कसलाई मलाई दिन आँट्नुभएको? नमस्ते, धन्यवाद।
जतिखेर अहिले म
ए, चिया ल्याइदिनु भएको छ काकीले चाहिँ। यहाँ तपाईँ र म होइन, चिया लभर हामी होइन।
चिया लभर हामी त, अमृतको चिया मनपर्छ। आमा छोरा पनि आइपुग्यो।
हाजिर हुनुभयो।
ल ल ल, हेलो हेलो।
यहाँ भाइलाई भिडियो बनाउन आएको, तपाईँ त हुनुहुन्न रहेछ, खोज्दै खोज्दै आएको कि यसलाई त।
साइस, ए साइस भनेको छु। आरिफ हेलो।
हेलो गरिदिनु।
के छ निनीको भ्लगमा? ठिकै छ? अलिक साह्रो हौ, बोलेको सुन्दैन।
ठिकै छ भन न।
ह्यान्डसम भएर कहाँ हिँडेको?
कसको घर हो यो?
हामी चाहिँ यहाँ काकीहरूको फर्किँदै गरेको। ल आउनु है छिटो। आया, खै अर्को बहिनी चाहिँ? हेर्नु न, गाउँमा कोही छैन कोही। यति हो हामी यहाँ गाउँको मान्छे। कहाँ जानुभएको तपाईँ? ए ल, कहाँ हिँडेको?
अब हामी दोकान जान लागेको नि।
ए, भोलि कसको बर्थडे अरे प्रमिसा?
भोलि मेरो बर्थडे।
ल, अहिले नै एडभान्समा ह्याप्पी बर्थडे टु you.
हुन्छ, thank you so much दिदी।
फर्केको, अब दोकान जाने ल। दोकान जानुपर्ने हुन्छ हामी। बर्थडेको मिठाई किन्नु गएको होइन? तपाईँ चाहिँ किनिदिनु जानुभएको होइन छोरीलाई?
खतरा पाउँछ बर्थडेको मिठाईहरू होइन?
अँ, सबै पाउँछ। के गर्नुहुँदैछ यहाँ? म चुस्सो घर पुगेर आउँछु ल। भाउजू, दोकान जाने? जाने नजाने? के गर्दै हुन्छ? के गरेको?
बसेको।
Sleeping in the bed.
भाइ हो त्यो म खाने।
गाइस, हाम्रो सुजाता बहिनीले हेर्नुहोस् अम्बक भट्टाभट झारिरहेछ। यो बिना सिजनको फल।
यतिको चाहिँ हुनु पर्यो है
यतिको चाहिँ हुनु पर्यो है गाइस, अरू कसैलाई आँट छैन। वा दामी झाऱ्यो, लु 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 लु।
अब ओर्लिनु पो कति गाह्रो हुन्छ।
हेर कस्तो राम्रो निक्लेको त्यो परक्सी।
यतिको अम्बक चाहिँ टिप्ने हुनु पर्यो।
बिरामीहरूले त अम्बक खानु हुँदैन होला है।
म त खान्न। बिरामीहरूले खानु हुँदैन होइन।
के भयो अरे भाउजू?
ए सुजाताको धुलाइले अम्बकको गति हेरिहाल्नु है यहाँ। चोटै चोट, मान्छेले भेट्यो भने झन् मार्छ।
चोरेको अम्बक होइन त यो? ए सबै यति सबैजना चोर्ने हो है। म मात्र यहाँ टिप्ने हो म चाहिँ यसरी। अहिलेको पर्छ अरे मिङमा भाउजूले भनेको यहाँ खुइलेर खुइलेको। कहाँ गएको अरे?
हामी घुम्दै घुम्दै घुम्दै
जान्न भन्दा पनि पाइएन, कहाँ लगेको लगेको आधी घन्टामा आइपुगिन्छ भन्दै लानुभयो भगवान्। हामी जान्नु नमान्ने चाहिँ श्रेया भाउजू र म।
लामो भन्छ लामो
कति घन्टामा आइपुग्ने थाहा छैन।
सुतिरहेको मान्छे उठेर।
साथीहरू यहाँ चाहिँ जौँ रहेछ, जौँ कि गाउँ जौँ है होला। यहाँ कहाँ हो कहाँ हो यो ट्याङ्की भएको ठाउँमा आइपुग्यो। यो ट्याङ्की उतै उता हामीले खाने नै होइन कि पर्सनल हो? पर्सनल त होइन होला। यो चाहिँ हामीले खाने पानी ट्याङ्की। ओ यस्तो बाटो लिएर कहाँ लगेको लगेको हामीलाई थाहा नै छैन। आयो
हामी असल हामी असल झर्ना घुम्नु
नारायण चोकै ल्याउनु भयो। हेर्नु कस्तो राम्रो निक्लेको।
है यता।
ए
गलीमै गाई छ, हाम्रो बिजोग भएको छ हाम्रो।
आधी घन्टा त हिँड्यौँ होला हौ। कस्तो फिल भइरहेछ तपाईँहरूलाई? कहाँ हिँडेको मान्छे कहाँ आइपुग्यो?
टाउको दुखिरहेछ।
चप्पल किन्न आउनुभएको है माथि नारायण चोक।
गर्मीमा फिल यस्तो भइरहेछ।
हामी चाहिँ यति ट्र्याक्टरमा चढेर जानुपर्ने हुन्छ। ए, त पाउँछु। ट्र्याक्टरमा झरेर चाहिँ यहाँ नालीमा ओर्लिनु पर्ने हुन्छ। आयो मऱ्यो म त। यति चाहिँ ट्र्याक्टरबाट झर्नु पर्ने हुन्छ है। साथीहरू अहिले चाहिँ हामी माथि पसलबाट आएर पनि सामानहरू लिएर आएर पनि यहाँ चिया खाँदैछौँ। अनि आजको लागि चाहिँ यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँ भन्दै आजको लागि चाहिँ bye bye. Do not forget like, share and subscribe.